प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि हामी बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, साथै जय मसीह। आज अङ्ग्रेजी 17 तारिक अप्रेल महिना 2024 र विक्रम सम्वत 5 गते वैशाख 2081 साल बुधबार हामी फेरि पनि क्रमश प्रभुको वचनलाई हामी हेर्न गइरहेका छौँ र हामी फेरि पनि आशाकै विषयमा हामी हेर्नेछौँ। हामीले हेर्दै थियौँ आशा चाहिँ परमेश्वरले सबैभन्दा हामीलाई ठुलो कुरो चाहिँ आशा दिन चाहनुहुन्छ। अनन्त जीवनको आशा उहाँले दिन चाहनुहुन्छ, महिमाको आशा दिन चाहनुहुन्छ, मुक्तिको आशा दिन चाहनुहुन्छ अनि येशू ख्रीष्टमा फर्किने आशा दिन चाहनुहुन्छ। र आज चाहिँ हामी आशाको महत्त्वपूर्ण कुराहरू चाहिँ के हो, आशा भनेको के हो, आशाको महत्त्व चाहिँ के हो भन्ने कुरा हामी हेर्नेछौँ। हाम्रो दैनन्दिन जीवनमा आशा हुनु एकदमै महत्त्वपूर्ण छ। हरेक मानिसको जीवनमा धेरै आशाहरू हुन्छन्, धेरै लक्ष्यहरू हुन्छन्, धेरै उद्देश्यहरू हुन्छन्। उसले सोचिरहेको हुन्छ म यो गर्छु अनि त्यो गर्छु अनि धेरै योजनाहरू उसले बनाइरहेको हुन्छ। हामी आशाविहीन अवस्थाहरूमा पनि भरपुर आशा राख्ने मानिसहरू हुनुपर्दछ। निरन्तर रूपमा आशा राखिनु कतिको महत्त्वपूर्ण छ भन्ने थुप्रै कारणहरू छन्। र हितोपदेश 13 अध्यायको 12 पदमा यसरी लेखेको छ, क्षण हुँदै गरेको आशाले हृदयलाई दुर्बल पार्छ, तर पुरा भएको चाहना जीवनको रूख हो। कहिलेकाहीँ हामीले आशा गरेको कुराहरू पाउनमा अलिकति ढिलो भइरहेको हुन्छ। कुनै निश्चित वर्षमा हामी कुनै निश्चित कुरा पुरा गर्नेछौँ भनेर हामीले आशा गरेका हुन्छौँ, तर त्यो वर्ष अन्ततिर, त्यो वर्षको अन्ततिर पनि त्यो पनि पुरा नभएको हुन सक्छ। हामीले आफैलाई अर्को वर्ष त्यो कुरा सायद पुरा हुन्छ भनेर हामीले सोचेका हुन्छौँ, तर पनि त्यो कुरा चाहिँ पुरा नहुन पनि सक्छ। जसरी आशा गरिएको कुरा प्राप्त गर्न ढिलाइ हुन्छ भने भित्री मान्छेले पूर्ण रूपमा आशा गुमाउन थाल्दछ र ऊ आफैमा कमजोर बन्दछ। अब अर्कोतिर जब हामी हेर्छौँ भने हामीले आशा गरेका कुरालाई हामी पाउँछौँ तब त्यो जीवनको एउटा रुख जस्तै हो, रुख जस्तै हो। यसले हामीलाई ताजा र जोसिलो बनाउँछ। हामी ताजा र नयाँ भएको महसुस हामी गर्छौँ। हाम्रो विश्वास उचालिन्छ, हामी प्रेरित बन्छौँ, हामी जोसिलो बन्छौँ, हामी अघि बढ्न हामी प्रयास गरिरहेका हुन्छौँ अनि कति समयमा हामी त्यसमा प्रयास गर्दा गर्दै पनि हामी सक्षम बनेका हुन्छौँ। अब हिब्रू 6 अध्यायको 19 यसरी भनेको छ, यो आशा हाम्रो आत्माको निम्ति निश्चित र स्थिर लङ्गरको रूपमा छ। आशा भनेको आत्माको भरपूर आत्माको एउटा लङ्गर हो। आत्मा भन्ने शब्दले विचार, इच्छा र भावनालाई देखाउँदछ। यहाँ आशालाई आत्मासँगको सम्पर्कको भूमिका वर्णन गर्नको लागि एउटा जहाजलाई एक ठाउँमा अड्याउनुको लागि कसरी लङ्गर खसाइन्छ भन्ने रूपमा प्रयोग गरिएको छ। जब लङ्गरलाई समुद्रमा खसाइन्छ तब आँधी बेरी आएको बेलामा पनि जहाजलाई स्थिर पार्न सकिन्छ। बाइबलले आशा हाम्रो आत्माको निम्ति लङ्गर हो भनेर बताउँछ। यसको अर्थ यदि मसँग हुँदैन भने त मेरो आत्मा, मेरो इच्छा, मेरो भावना तथा मेरो विचारलाई कठिनाइको पूर्ण रूपमा आशालाई हराउँदछ।
तब जीवनको आँधीबेरीले अघि बढ्नमा रोक लगाएको जस्तै देखिन्छ। उनीहरू निराश हुन्छन् र सजिलैसँग सङ्घर्ष गर्नलाई खोज्दछन् र छोड्दछन्। उनीहरूका मस्तिष्क या दिमाग आशाविहीन विचारहरू जस्तै कसैले मलाई वास्ता गर्दैन, कुनै कुराहरू गलत छन्, सबै कुराहरू गलत छन्, त्यो कहिल्यै सही हुन सक्दैन भन्ने जस्ता कुराहरूले हाम्रो जीवनमा, हाम्रो हृदयमा, हाम्रो आत्मा भरिन थाल्दछ। यस्तो अवस्थामा धेरैले सुसाइड पनि गर्न थाल्छन्, आत्महत्या पनि गर्न थाल्छन्। अब आशा नभएपछि त मानिसहरूलाई कतिवटा परिस्थितिमा पुर्याएको हुन्छ। यसै कारणले अति नै कठिनाइको माझमा पनि, कठिनाइको बीचमा पनि आशा नगुमाउनु र नगुमाउनु नै महत्त्वपूर्ण कुराहरू हुन्छ। आशा भनेको आत्माको एउटा लङ्गर हो। अनि हिब्रू 11 अध्यायको 1 पद भन्छ, अब विश्वास आशा गरिएको कुराको निश्चयता, नदेखिएको कुराको दृढ भरोसा हो। आशामा विश्वास आश्रित भएको कारणले यो महत्त्वपूर्ण छ। आशा विश्वासभन्दा अघि आउने गर्दछ। हामीसँग आशा भएपछि मात्र विश्वास आउने गर्छ। मानव एउटा अत्यन्तै गम्भीर बिरामी रहेको छ र उसको डाक्टरले उसलाई सहायता गर्नको लागि चिकित्सा विज्ञानको केही पनि गर्न नसक्ने र ऊ अब केही दिन मात्र बाँच्छ भनेर भन्यो। यस्तो अवस्थामा धेरैजसो मानिसहरूले आफ्नो आशालाई त्यागेका हुन्छन्। उसको विचार अन्तिम शब्दहरू, तस्बिरहरू तथा उसको दाह संस्कार जस्ता कुराहरूले भरिन्छन्। जब कुनै व्यक्तिले आशालाई गुमाउँछ भने तब विश्वास पनि काम गर्दैन, किनकि विश्वास भनेको आशा गरिएको कुराको निश्चयता हो। जब कुनै व्यक्तिले चङ्गाई हुने आशा पनि गर्दैन भने उसले परमेश्वरबाट पाउने चङ्गाई प्रति विश्वास राख्न अति नै कठिन हुन्छ। बिमारी व्यक्तिले आफैलाई मृत्यु छायाबाट निको हुँदै उठेर हिँडेको परिकल्पना गर्नुपर्दछ। डाक्टरहरूले आशा त्यागिसकेका भए तापनि स्वर्गको परमेश्वरले चङ्गाई गर्न सक्नुहुन्छ भन्ने कुरामा आशा राख्नु पर्दछ, किनकि उहाँले त्यसो गर्न अति नै इच्छुक हुनुहुन्छ। पूर्ण रूपमा चङ्गाई पाउने आशा राख्नाले अनि चङ्गाई ल्याउने कुरामा विश्वासले प्रमुख भूमिका निभाउन सक्षम पार्नेछ। र यसर्थ प्रियहरू, हामी आशाविहीन हुनु हुँदैन अनि आशा चाहिँ परमेश्वरबाट आएको हुन्छ अनि आशा र विश्वास चाहिँ सँगसँगै हिँड्ने कुराहरू हो। यसर्थ हामी उहाँमा सम्पूर्ण टोलले हाम्रो आशा राख्ने प्रयास गरौँ र परमेश्वरले यहाँहरूलाई यो वचनबाट धेरै धेरै आशिष दिनुभएको होस् र आजको दिन सबैको निम्ति शुभ रहेको होस्। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई आदर दिन्छौँ, तपाईँलाई मान महिमा प्रशंसा दिन्छौँ। यो संसारमा धेरै थुप्रै मानिसहरू आशा रहित भइरहेको अवस्थामा हामी देख्दछौँ। यसर्थ हरेकलाई तपाईँ परमेश्वरले त्यो आशा दिनुहोस् जुन आशा तपाईँमा मात्र छ अनि जुन आशाद्वारा हामीले जीवन प्राप्त गर्न सक्नेछौँ। परमेश्वर बाबु, हरेकलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। मात्र येशू प्रभुको नाममा आमेन।